नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पहिलो हुने निर्वाचित र समानुपातिक दुवै निर्वाचन प्रणालीमा उक्त परिमाणमा मत बदर भएको हो। उनका अनुसार 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.06% थियो भने 74 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.18 रहेको थियो। यस्तै 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.93% बदर मत रहेको थियो। यसैगरी 2068 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा भने 5.15% बदर मत रहेको थियो। आयोगका अनुसार विगतका पाँचवटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको छ। नेकपा एमाले समानुपातिक तर्फका सांसदको नाम टुङ्गो लगाएको छ। आज भक्तपुरको गुन्डोस्थित पार्टी अध्यक्ष केपी शर्मा ओली निवासमा बसेको सचिवालय बैठकले आफ्नो भागमा परेका 16 जना समानुपातिक तर्फका सांसदको नाम टुङ्गो लगाएको हो, जसमा भूमिका सुब्बा, गङ्गादेवी श्रेष्ठ, पुरुषतर्फ रामबहादुर थापा मगर, कुलभक्त शाक्य, पद्मा अर्याल, टुकाभद्र हमाल, त्यसैगरी यशोदा कुमारी बराल, गुरु बराल रहेका छन्। यस्तै पुष्पराज कँडेल, कृपाराम राणा, विष्णुमाया विके, निता घतानी, रिङ्ला यादव, यशोदा कुमारी यादव, चन्द्रेश्वर मण्डल र साजिदा सिद्दिकीको नाम चयन भएको छ। श्रम संस्कृति पार्टीले पनि समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाएको छ। आज आदिवासी महिलातर्फ मन्दिरा मोक्तान, दलित महिलामा राधिका रम्तेल, खस आर्य महिलातर्फ अम्बिका सङ्ग्रौला र आदिवासी जनजाति पुरुषमा पूर्ण लिम्बूको नाम समानुपातिक सांसदका लागि पार्टीले टुङ्गो लगाएको हो। प्रत्यक्षतर्फ 3 सिट जितेको श्रम संस्कृतिले समानुपातिकमा 4 सिट पाएको छ। प्रत्यक्षतर्फ सुनसरी 1बाट पार्टीको अध्यक्ष हर्क साम्पाङ, भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आर्यन राई निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काङ्ग्रेसले भोलि मात्र समानुपातिक सांसदको नाम टुङ्गो लगाउने भएका छन्। रासोपाले आजै टुङ्गो लगाउने तयारी गरेको भए पनि आजका लागि तोकिएको बैठक भोलि बिहान 10 बजेका लागि सारिएको छ। यस्तै काङ्ग्रेसले पनि भोलि मात्रै टुङ्गो लगाउने तयारी गरेको छ। काङ्ग्रेसको भोलि दिउँसो 1 बजे बैठक बस्दैछ। नेकपा र राप्रपाले पनि समानुपातिक तर्फको नाम टुङ्गो लगाएका छैनन्। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले पश्चिमी एसिया, मध्यपूर्व लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको अस्थिरता र द्वन्द्वप्रति सरकार गम्भीर र सजग रहेको बताएका छन्। आज काठमाडौँमा भएको गैर आवासीय नेपाली सङ्घको 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको पनि बताएका थिए। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले पार्टीले गरेका राम्रा कामहरू र महत्त्वपूर्ण राजनैतिक घटनाक्रमबारे जनतालाई सही ढङ्गले बुझाउन नसक्दा पार्टीले अहिलेको परिणाम भोग्नु परेको बताएका छन्। भदौ 23 र 24 गतेको घटनाक्रमलाई जनता समक्ष सही रूपमा सम्प्रेषण गर्न नसक्नु पार्टीको मुख्य कमजोरी रहेको उनको भनाइरहेको छ। पत्रकारहरूलाई अभद्र व्यवहार गर्ने झापाको कमल गाउँपालिका 6 का 45 वर्षीय युवराज पाठकलाई प्रहरीले आज बिहान पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र बहादुर खड्काका अनुसार पाठकले रातोपाटी.com कोशीका प्रमुख अर्जुन आचार्यमाथि गत फागुन 14 गते अभद्र व्यवहार गरेका थिए। सोही आरोपमा इलाका प्रहरी कार्यालय दमक र झिलझिलेको संयुक्त टोलीले उनलाई पक्राउ गरेको हो। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वका कारण मध्यपूर्वमा सिर्जना भएको तनावका बीच लेबनान स्थित नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हवाई हमला भएको छ। हिजो दक्षिण पूर्वी लेबनानको अलजाबेल स्थित ब्लू लाइन नजिकै संयुक्त राष्ट्र सङ्घ मार्फत खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको हो। हवाई हमलाबाट नेपाली सेना बस्ने एउटा घर ध्वस्त भएको छ। यद्यपि हमलाबाट नेपाली शान्ति सेनालाई भने केही भएको छैन। हमलाको क्रममा नेपाली सेनाहरू बङ्करभित्र रहेको र कुनै मानवीय क्षति नभएको नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी दिए। महिला सशक्तिकरण तथा स्तन क्यान्सर सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित काठमाडौँको पिङ्क केयर राथन आज जावलाखेल स्थित फुटबल मैदानमा सम्पन्न भएको छ। लेजर पोर्ट नेपालद्वारा आयोजित सो दौड प्रतियोगितामा 21.1 किलोमिटर हाफ म्याराथनतर्फ सन्तोषी श्रेष्ठ पहिलो भएकी थिइन्। यस्तै राज्यलक्ष्मी रावल दोस्रो र सरस्वती भट्टराई तेस्रो भएकी थिइन्।
र एउटा विदेशको खबर, अमेरिकी, इजरायल र इरानबीचको युद्ध आज 15औं दिनमा पुगेको छ। युद्ध अहिले मध्यपूर्वका धेरै देशमा फैलिँदा त्यसको असर विश्वभर देखिन थालेको छ। यसै क्रममा साउदी अरबको एक एयरबेसमा राखिएका अमेरिकी वायुसेनाका 5वटा विमान नष्ट भएका छन्। अमेरिकी अखबार the wall street जर्नलको रिपोर्ट अनुसार ती विमानहरू इन्धन भर्ने विमान हुन्। रिपोर्टका अनुसार ती विमानहरूलाई इराकको आक्रमणमा क्षति भएको हो या दुर्घटनाग्रस्त भएको हो भन्ने बारे खुलाइएको छैन। साथै कहिले आक्रमण परेको भन्ने पनि जानकारी गराइएको छैन। अर्कोतर्फ अमेरिकाको बगदाद स्थित दूतावासमा बम प्रहार गरिएको जनाइएको छ। इरानले अमेरिकाका क्षेत्रीय स्थलहरूलाई आफ्नो निशाना बनाउँदै आएको छ। यसअघि शुक्रबार इराकमा पनि अमेरिकी वायुसेनाको बोइङ KC-135 रिफ्युलिङ विमान नै दुर्घटनाग्रस्त भएको थियो। उक्त विमानमा रहेका 6 जना क्रू सदस्य सबैको मृत्यु भएको जनाइएको छ। यो युद्धमा हालसम्म 11 जना अमेरिकी सैनिकले ज्यान गुमाइसकेका छन्। पछिल्लो घटनामा कति मारिए भन्ने विवरणहरू भने यथार्थ रूपमा सार्वजनिक गरिएका छैनन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।